कलियुगको एउटा अर्को प्रेम कहानी फेरि पनि अधुरै रह्यो। अमेरिकामा क्यान्सरसँग लडिरहेका नेपाली युवक विवेक पङ्गेनी अब तपाईँ हामी माझ रहेनन्। उनी सधैँका लागि अस्ताए, संसारबाटै हराए उनी। विवेक भगवानको प्यारो बने। अस्पतालको शैयामा उपचारका क्रममा सधैँका लागि विवेक अस्ताएसँगै कलियुगकी मुनाको आभास गराएकी विवेककी पत्नी सिर्जना पनि एक्लो भइन्। अब उनले हारिन्। लोभलाग्दो प्रेम जोडीको दीर्घायुको कामना गर्ने र प्रशंसा गर्ने तपाईँ हामी सबैले हार्यौँ। जित्न नसकिने भनेको त मृत्यु मात्रै न हो र त हामी सबैले हार्यौँ। संसारलाई चोखो मायाको आभास गराउने, एउटा असल जीवनसाथी कस्तो हुनुपर्छ भन्ने पाठ सबैलाई सिकाउने, प्रेम सम्बन्धलाई स्वार्थसँग जोड्ने यो स्वार्थी दुनियाँलाई नै चुनौती दिँदै एउटा चोखो अनि निस्वार्थ भाव मायाको सबैलाई आभास गराउने कलियुगकी मुनाले मृत्युलाई जित्न सकेनन्। संसारको मन जित्न सफल भएकी सिर्जनाले मृत्युको मुखबाट आफ्नो पति विवेकलाई खोज्न सकेनन्। उनीबाट मृत्युले बरु विवेकलाई खोस्यो। उनले विवेक मात्रै गुमाएनन्, सायद सबथोक गुमाइन्। यो कलियुग हो, यहाँ साँचो माया के हो धेरैले आभास पनि गर्न पाउँदैनन्। यही भिडबाट साँचो माया के हो अनि मायाको कर्तव्य के हो, माया होस् त यस्तो होस् भनेर दुनियाँलाई नयाँ सन्देश दिने कलियुगकी मुनाले हारिन्। मुना मदन कस्ता थिए तपाईँ हामीले कथामा मात्रै सुनेका थियौँ, तर कलियुगको मुना मदन आफ्नै आँखा अगाडि छुट्टिएको देख्नु पर्यो। भगवान पनि कति निष्ठुरी हुँदा रहेछन् र त क्यान्सरसँग हारे विवेक। संसारले सबैभन्दा धेरै माया गर्ने जीवनसाथीसँगको खुसी लामो समय टिक्न सकेन। एउटा साँचो साक्षात प्रेमको भौतिक अन्त्य भयो। त्याग, तपस्या, समर्पण, प्रेम र मित्रताको अनुपम उदाहरण थियो सायद यो जोडी। दैवले चुडेर लग्यो विवेकलाई। माया भनेको बलिदान हो, सहनशीलता हो र समर्पण हो। यस्तो भाव जसले पीडा र सङ्घर्षलाई पनि सुन्दरतामा बदल्न सक्छ। यो एउटा मात्र भनाइ होइन, यो विवेक पङ्गेनी र सिर्जना सुवेदीको जीवन गाथाको वास्तविक सार पनि हो। यो अद्वितीय मायाको कथा हो जुन कुनै फिल्म वा उपन्यासबाट होइन, वास्तविक जीवनको रङ्गमञ्चबाट आएको हो। बर्दियाको बढैया ताल गाउँपालिका 5 राजपुरका विवेक पङ्गनी आफ्नो शैक्षिक मेधावी क्षमताका कारण 12 वर्षअघि पूर्ण छात्रवृत्तिमा अमेरिका पुगेका थिए। भौतिक शास्त्रमा पीएचडी गरिरहेका उनी एक ध्येयशील व्यक्तित्व थिए। पीएचडी गर्दै गर्दा उनको भेट सिर्जनासँग भयो। भेटपछि विवेकले जीवनलाई नयाँ दिशा दिए। सिर्जनासँग जीवन बाँड्ने निर्णयमा पुगे उनी। विवेक र सिर्जनाको जीवनसाथीको यात्रा त्यति सरल थिएन, तर उनीहरूको सम्बन्ध सधैँ बलियो थियो। भनौँ न कुनै कथा वा चलचित्र जस्तो सपना र सङ्घर्षले भरिएको। समयले उनीहरूको जीवनलाई धेरै चोट, धेरै पटक चुनौती दियो। विवेककी आमाको निधनले परिवारमा पीडाको आँधी नै ल्यायो। विवेककी आमा पार्किन्सन्स रोगले थलिएर सधैँका लागि संसारबाट बिदा भइन्। आमाको निधनपछि विवेक नेपाल फर्किए। आमाको काजक्रिया सकिएपछि पुनः अमेरिका फर्किनु अघि उनी स्वास्थ्य जाँचका लागि अस्पताल पुगे। उनी आफूलाई ब्रेन क्यान्सर भएको थाहा पाए। रिपोर्टले उनको क्यान्सर चौथो चरणमा पुगेको जब देखायो अनि विवेक र सिर्जना हाँगाबाट खसे जस्तै भए। अमेरिका फर्किएपछि विवेकले उपचारको लामो यात्रा थाले। दुई पटकको सर्जरीले 70% ट्युमर हटाइए पनि बाँकी ट्युमरका लागि किमोथेरापी र रेडिएसनको आवश्यकता पर्यो। यसले विवेक र सिर्जनाको जीवनलाई पुरै बदलिदियो। जिन्दगीले अर्को मोड लियो। के थाहा जिन्दगीले कहिले कहाँ पुर्याइदिन्छ, भोलि कसैले देखेको हुँदैन। यो केवल एक रोगसँगको मात्रै लडाइँ थिएन, यो समय, मनोबल र माया सबैको परीक्षा थियो। सिर्जनाले विवेकलाई केवल श्रीमानका रूपमा मात्रै नभई साथी, नर्स र सहायकको रूपमा स्याहार गर्दै आएकी थिइन्।
उनले विवेकका लागि हरेक सम्भावना खोजिन्। अमेरिका जस्तो महँगो देशमा उपचारको खर्च जुटाउन गोफन्डमीबाट सहयोग पनि मागिन्। यसरी सङ्कलन भएको आर्थिक सहयोगले विवेकको उपचारलाई केही नभए पनि साथ दियो। सामाजिक सञ्जाल टिकटकमा सिर्जनाले विवेकसँग हाँसो र खुसीका पल सेयर गर्थिन्। ती भिडियोहरूले दर्शकको मन छुन्थ्यो। सिर्जनाको बलियो मनोबल र समर्पणले धेरैलाई प्रेरित गर्थ्यो। उनीहरूको माया र समर्पण देख्दा जो कोही भन्ने गर्थे, माया होस् त यस्तो होस्। सामाजिक सञ्जालमा विवेक र सिर्जनाको प्रेम कथा भाइरल पनि बन्यो। धेरैले उनीहरूको माया र समर्पणलाई आदर्श प्रेमको रूपमा सम्मान पनि गरे। बुढो नचाउने दिदी भनेर चिनिने सिर्जनालाई अब देवीको रूपमा हेर्न थालियो। धेरैले यो जोडीको प्रशंसा गर्थे, धेरैले कामना गर्थे यो जोडी कहिल्यै पनि छुटेको हेर्न नपरोस्, यो जोडी सदा सदा यसरी नै खुसी भएर बाँचिरहोस्। तर मृत्युसँग कहाँ जित्न सकिन्थ्यो र मृत्युसँग हाम्रो कामनाले कहाँ पुग्थ्यो र? टिकटकमा सिर्जनाले एक भिडियो सेयर गरेकी थिइन्, जहाँ उनले विवेकको कपाल काट्दै गर्दा आफ्नो कपाल पनि काट्छिन्। यस भिडियोले लाखौँ दर्शकलाई रुवायो। उनको त्यो आत्मसमर्पण र माया समाजका लागि प्रेरणादायी बन्यो। चौथो चरणको ब्रेन क्यान्सरसँग जुझ्दै गर्दा विवेकको स्वास्थ्य झन् कमजोर हुँदै गयो। सिर्जनाको अथक प्रयास, माया र हौसला पनि विवेकलाई बचाउन पर्याप्त भएन। विवेकले यो संसारलाई विदाई गरे। आखिर उनको निधनले सिर्जनाको जीवनलाई गहिरो पीडामा पारेको छ। सिर्जना मात्र होइन, लाखौँ मानिसलाई दुखी बनाएको छ। ती हरेकले यो जोडीको प्रेम र त्यागलाई कहिले नबिर्सने गरी हृदयमा राखेका छन्। भनिन्छ, मान्छे दुई पटक मर्छ, पहिलो पटक शारीरिक रूपमा, दोस्रो पटक स्मृतिबाट पनि हटाएपछि। तर विवेक स्मृतिबाट कहिले हराउने छैनन्। सिर्जनाको अद्भुत समर्पण र उनीहरूको प्रेम कथा युगौँ युगसम्म प्रेरणा बन्नेछ। यो कथा केवल दुःख र पीडाको होइन, यो माया, त्याग र बलिदानको पनि हो। एउटा अमर गाथा हो यो। सिर्जना र विवेकको यो जीवन गाथाले माया साँचो अर्थमा के हो भन्ने कुरा सबैलाई सिकाएको छ। प्रेम जसले पीडालाई पनि खुसी बनाउँछ, प्रेम जुन मृत्युले पनि टुटाउन सक्दैन। जिन्दगीमा सबैभन्दा अमूल्य उपहार भनेको यो एउटा जीवनसाथी मात्र हो, जसलाई किनेर होइन, जसलाई चाहेर होइन, भाग्यले पाइन्छ, किस्मतले मिल्छ। श्रीमतीको पुकार, रुदन अनि भावनासँगको कामना सबै खेर गयो। आखिर दैवले सुनेन। आज मृत्युको अगाडि प्रेमको हार भयो। विवेक अस्थायीकै दिनबाट एउटा जुन ताराको प्यारो भयो। यो प्रेमको वास्तविक कथा कोही कथाकारले लेखुन्, रोमियो जुलिएटको भन्दा कम छैन सायद। भौतिक शरीर मात्रै टाढा भएको हो, माया अमर हुन्छ, अटुट हुन्छ, जो आत्मासँग जोडिएको हुन्छ। माया निस्वार्थ हुन्छ, आत्मा सधैँ अमर हुन्छ। भौतिक शरीर बिदा भएर गए पनि आत्मा कहिले पनि मर्दैन। कलियुगका मुनामदन छुट्टिए पनि तपाईँ एक असल जीवनसाथीले गरेको त्याग, तपस्या, समर्पण सधैँ अमर रहिरहनेछ, संसारले सम्झिरहनेछ। सिर्जनाको विवेकप्रति पुनः पनि भावपूर्ण श्रद्धाञ्जली। शोक सन्तप्त परिवारजनप्रति गहिरो समवेदना। मृत आत्माले शान्ति पाओस्, स्वर्गमा बास होस्। धेरै माया गर्ने पत्नी सिर्जनालाई ईश्वरले धैर्य धारण गर्ने शक्ति प्रदान गरोस्। फेरि पनि भावपूर्ण श्रद्धाञ्जली।